नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल फ्याक्ट स्टेसनमा। आज हामी चर्चा गर्न जाँदैछौँ हाम्रो वीर गोर्खालीहरूको यस्तो बहादुरीको जसले तपाईको होस उडाइदिनेछ। नम्बर 1, दीप प्रसाद पुन। 2010 को कुरा हो। अफगानिस्तानमा ब्रिटिस आर्मी पुनलाई चेक पोइन्टमा गार्डको रूपमा राखिएको थियो। पुन त्यस इलाकाको रेखदेख गरिरहेका थिए। त्यसैका बीच आतंकवादीहरू गोला बारुद र AK-47 rifle लिएर उनीमाथि हमला गरे। उनीहरूको समूह दर्जनभन्दा माथिको थियो र पुन एक्लै थिए। पुनभन्दा केही दूरीमा रहेका जवानहरूको पुनलाई सपोर्ट दिन आउने अवस्था थिएन, किनभने त्यस कम्पाउन्डमा निकै गोला बारुदहरू चलिरहेका थिए र उनीहरूको त्यस कम्पाउन्डबाट बाहिर निस्किने कुनै ठाउँ थिएन। उनको लड्ने वा मर्ने भन्दा अरू कुनै विकल्प थिएन। त्यति धेरै आतंकवादी देख्दा पनि पुन डराएनन्। उनी आफ्नो ज्यानको माया नगरिकन दुश्मनमाथि हमला गर्न थाले। उनले आफूसँग भएको 17वटा गोला र 400वटा बारुद सबै दुश्मनमाथि प्रहार गरे। बारुद सकिएको थाहा पाएपछि एकजना आतंकवादी उनीतिर चढ्न थाले। निडर पुनले आफ्नो बन्दुकको तिपाई त्यस आतंकवादीमाथि हमला गरे, जुन त्यस आतंकवादीलाई पछार्न काफी थियो। यसरी पुनले सबै दुश्मनहरूलाई सखाप पार्न सफल भए। यो भिडन्त रातिको 10 बजेको थियो। उनी भन्छन्, दुश्मनलाई ज्यानको माया थियो, त्यसैले उनीहरू परास्त भए, तर मलाई ज्यानको माया थिएन, त्यसैले मैले उनीहरूलाई हराउन सफल भएँ। उनलाई उनको बहादुरीको लागि क्विन एलिजाबेथद्वारा भिक्टोरिया क्रस भन्दा दोस्रो ठुलो उपाधि प्रदान गरियो। नम्बर 2, सन् 1945मा राइफलम्यान लक्ष्मण गुरुङसँग दुईजना सिपाहीहरू एउटा खाल्टोमा उभिएका थिए। त्यतिकैमा 200 जना जापानी सिपाहीहरूले उनीहरूमाथि हमला गर्न थाले। लक्ष्मण गुरुङसँग रहेका दुईजना सिपाहीहरू नराम्रोसँगले घाइते भए। त्यसपछि जापानी सिपाहीहरूले एकपछि अर्को गर्दै लक्ष्मण र उनका साथीहरू भएको ठाउँमा गोला बारुदको वर्षात गर्न थाले। साहसी गुरुङले पनि जापानीहरूमाथि गोलाहरू फर्काए। उनले प्रहार गरेको तेस्रो गोला आफ्नै हातमा पड्किन पुग्यो, जसले गर्दा उनको अनुहार, उनको जिउ र उनको दाहिने हातमा नराम्रोसँगले चोट लाग्यो। त्यसपछि जापानी सिपाहीहरू उनको खाल्टोतिर लागे। जापानी सिपाहीहरू उनीहरूको खाल्टोतिर बढेको देखेर गुरुङले देब्रे हातले आफ्नो बन्दुक पकडे र अघि बढेका 31 जना जापानी सिपाहीहरूलाई एकपछि अर्को गर्दै ढाल्न सफल भए। आफ्नो साथीहरूको यस्तो नराम्रो हालत देखेर अरू कुनै पनि जापानी सिपाहीहरूले अघि बढ्ने आँट गरेनन् र गुरुङ त्यहाँबाट बाँचेर निस्किए। उनको यस बहादुरीलाई देखेर बेलायतले उनलाई भिक्टोरिया क्रसबाट सम्मानित गर्यो। नम्बर 3, सन् 2011 रिटायर भइसकेका गोर्खा विष्णु श्रेष्ठ भारतको एउटा रेलमा सवार थिए। त्यतिकैमा 40 जना गुण्डाहरू त्यस रेलमा चढे र एकपछि अर्को गर्दै यात्रुहरूको सामानहरू चोर्न थाले। अझै पनि एउटा धारिलो खुकुरी बोकिरहेका श्रेष्ठले यो कुरा खप्न सकेनन् र एकपछि अर्को गर्दै ती गुण्डाहरूमाथि हमला गरिदिए। यसरी उनले 3 जना डाकाहरूलाई मार्न सफल भए र 8 जना डाकाहरूलाई घाइते पारे। आफ्नो साथीहरूको यो हालत देखेर पिस्तोल र छुरी बोकेका ती डाकाहरू त्यस रेलबाट भागे। यसरी उनले एकजना महिलालाई बलात्कृत हुनबाट पनि जोगाए। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो त? कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानल फ्याक्ट स्टेसनलाई पनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।